Waves Media.
सङ्घर्षको कार्यक्रमको घोषणा हाम्रो पार्टीले गरिरहेको छ। त्यही सिलसिला अन्तर्गत आज हामी यो बकुल्लरको चोकमा कोण सभा गर्न गइरहेका छौँ। यो कोण सभामा उपस्थित हुनुहुने राष्ट्रिय जनमोर्चाका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू र यो चोकमा यत्रतत्र रहनुभएका विभिन्न तह र तब्काका विद्वान विभूषित मित्रहरू, व्यापारीहरू र सबै मजदुर किसान लगायतका जनसमुदायहरूमा हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट यहाँहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। हामी हाम्रो अभियान, हाम्रो पार्टीको अभियान छुट्टै अभियान थियो। हामीले एक वर्षसम्म अक्टोबर क्रान्तिको शतवार्षिकी कार्यक्रमको अभियान सञ्चालन पनि हाम्रो थियो, जुन अभियान समाजवादको प्रचार गर्नु थियो। त त्यही सिलसिला अन्तर्गत अहिले मुलुकमा जुन किसिमको घटना घट्यो, त्यसो भएको हुनाले हामी मुखदर्शक बनेर बसिरहन सकेनौँ। यो राष्ट्रिय आन्दोलन, यो राष्ट्रघाती जुन कदम छ, यसका विरुद्ध सबै तह र तब्काका न्यायप्रेमी जनसमुदायहरूलाई हामी विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। चाहिने बुटोलतिर चाहिने अर्घाखाँची, बुटोल, पाल्पा, गुल्मी लगायत चाहिने ठप्प छ। जनताहरूको भावना एकातिर छ, जनताहरूका चाहिने पीडाहरू एकातिर छन्। जुन कुरालाई जनताले स्वीकारेका छैनन् त्यो चिजलाई चाहिने जबरजस्त रूपमा चाहिने आज संविधान सभामा संविधान संशोधन प्रस्ताव जुन राख्ने काम भएको छ, यो अत्यन्तै राष्ट्रघाती काम हो र यसका विरुद्ध तमाम न्यायप्रेमी जनसमुदायहरू चाहिने एउटा आन्दोलनमा उत्रिनुपर्ने, यो राष्ट्रियताको रक्षा गर्नुपर्ने आजको आवश्यकता हो। त्यसो भएको हुनाले हामीले सबै नेपाली जनताहरूलाई हामी के आग्रह र के अपिल गर्दै हिँडिरहेका छौँ भनेदेखि तपाईँहरूलाई लाग्न सक्ला आज सीमित सङ्ख्यामा सीमित मान्छेहरूले विरोध गरेका छन्। हेर्नुहोस्, विचार भनेको यस्तो चिज हो, विचार भनेको यति बलवान चिज हो। संसारका ठुल्ठुला महान चाहिने एउटा विद्वानहरू जति बेला उहाँहरूले विचार प्रस्तुत गर्नु, हतौडाको झन्डा मुनि सर्वहारा शोषित पीडित मुक्तिकामी जनताका पक्षपाती हुँ भन्ने र आफूलाई चाहिने सच्चा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी हुँ भन्ने र जसले यो मुलुकमा आमूल परिवर्तन गर्ने र जनताको राज्य सत्ता स्थापना गर्ने भनेर नेपालमा सशस्त्र सङ्घर्ष सुरु गरेर 15-16 हजार नेपाली जनताको बलिदानी गरेको, नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा यो खेल भइरहेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले देख्नुभयो, तपाईँहरूले हेर्नुभएको छ, तपाईँहरूले हिजो मात्रै पनि देख्नुभयो यहाँको यो गोटी, यहाँको यो खेल कहाँबाट सञ्चालित छ भन्ने कुरो विदेशी शक्तिहरूबाट सञ्चालित छ र सारमा भन्ने हो भनेदेखि भारतीय विस्तारवादको इसारामा यी सबै किसिमका हरकतहरू भइरहेका छन्। हिजो मात्रै रञ्जित रे जुन चाहिने भारतीय राजदूत हुन्, उनले चाहिने मधेसका नेताहरूलाई बोलाएर दिवाभोज गरेर चाहिने यो संविधान संशोधनको प्रस्तावमा खडा हुनको निम्ति चाहिने उनले त्यो किसिमको हरकत गरिरहेका छन्।
छिमेकीको इसारामा त्यो निर्णय हुन रोक लगाउने र त्यो निर्णय हुन नदिने त्यो इसाराको खेलहरू चलिरहेको हामीले विभिन्न मिडियाहरूबाट, विभिन्न समाचारहरूबाट पाइरहेका छौँ। एउटा व्यक्ति जो चाहिँ विदेशीको इसारामा यहाँ स्थापित भएर कैयौँ चाहिँ विकृति, भ्रष्टाचार, असङ्गतिका कुराहरू गरिरहेको छ, सरकारले त्यसलाई निर्णय गर्न सक्दैन। यहाँ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा, नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा 4जना व्यक्तिहरूबाट स्थापना भएको थियो। त्यो एवं रीतिले प्रगति र विश्वास प्राप्त गर्दै जाँदा अहिले 65-70% नेपाली जनताहरू कम्युनिस्टको एउटा छाता अन्तर्गत, त्यो विचार अन्तर्गत एउटा भोटर्सको रूपमा उपस्थित भएर प्रतिनिधित्व भइरहेको अवस्था छ। त्यसपछि यो अवस्थामा हामीहरूले जुन चाहिँ हाम्रो पार्टीलाई सानो छ, त्यो यिनीहरूसँग सङ्ख्या कम छ भन्ने जनगुनासो र विभिन्न कुराहरू हामी सुन्नमा आउँछ। तर एउटा सत्य कुराहरू के हो भन्दा आँखाको नानी सानो हुन्छ, संसार हेरिदिन्छ, दिमागको केन्द्रबिन्दु सानो हुन्छ, संसार सोचेर एउटा जगजाहेर बनाइदिन्छ। हाम्रो मुटुको केन्द्रबिन्दु सानो छ तर सारा शरीरलाई सञ्चालन गरेको छ। यो कुरा चाहिँ कसैले पनि असत्य भन्न सक्दैन।
देखि राष्ट्रियताका विरुद्धमा आउने सबै प्रकारका षड्यन्त्र, जाल झेल र योजनाका विरुद्धमा हामीले बारम्बार आवाज उठाउने गरेका छौँ। चाहे त्यो राणाकालीन पछिको कम्युनिस्ट पार्टीको स्थापना पछिका राष्ट्रियता विरुद्धका कार्यक्रम हुन्, कोशी सम्झौता होस् वा गण्डकी सम्झौता वा महाकाली राष्ट्रघाती सम्झौताका विरुद्धमा हामीले बारम्बार आवाज उठाउने गरेका छौँ। त्यसै गरी दक्षिणतिरबाट मिचिने सीमा अतिक्रमणका विरुद्धमा हामीले सधैँभरि आवाज उठाउने गरेका छौँ। त्यति मात्र होइन, उत्तरतर्फबाट हुने सिमानाका विरुद्धमा पनि हामीले आवाज उठाउने गरेका छौँ। त्यसको पछिल्लो कडी नेपालको सुदूरपश्चिममा पर्ने लिपु लेखका विरुद्धमा, लिपु लेखलाई भारत र नेपालले र भारत र चीनले आफ्नो कब्जामा बनाउने षड्यन्त्रका विरुद्धमा हाम्रो पार्टीले बारम्बार आवाज उठाउने गरेको छ। त्यसै गरी जब नेपालमा गणतन्त्रका पक्षमा 62-63 को आन्दोलन सुरु भयो, त्यति बेला दिल्लीमा गएर गरिने 12 बुँदे सम्झौताका विरुद्धमा पनि
वेब्स मिडिया,